उपन्यास लेख्न जान्दछु। नमस्कार, फेरि पनि नमस्कार गरेँ। र आज लागु औषध दुर्व्यसन अन्तर्गत यो लागु औषध दुर्व्यसन विरुद्ध समुदायमा आधारित सचेतना कार्यक्रम आज भद्रपुर नगरपालिकाको सहयोग, भद्रपुर नगरपालिका वडा नम्बर 2 को समन्वय र चेतना नेपाल संस्थाको आयोजनामा आज एक दिवसीय यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण सरोकारवाला व्यक्तिहरू र उपस्थित सम्पूर्ण मान्यजनहरूमा मेरो फेरि पनि नमन छ। र यहाँ अब स्वर्गको अगाडि इन्द्रको बयान भने जस्तो आज इन्द्र सर यहीँ हुँदाहुँदै मैले लागु औषधका बारेमा धेरै भन्नु जरुरी छैन, उहाँले नै क्लास गराउँदै हुनुहुन्छ। इन्द्र सरप्रति म जहिले पनि नतमस्तक नै छु। र जब म यो चेतना नेपाल संस्थामा आएँ र मैले दुईटा दिव्य दृष्टि भन्ने पाएँ। एउटा दिव्य दृष्टि मेरो अन्तरात्माको रह्यो। हिजोसम्म म आफ्ना लागि भनेर बाँचेको थिएँ, आफ्नै लागि भनेर मात्रै पैसाहरू कमाउँ जस्तो लाग्थ्यो। मलाई बाहिरको सरोकार थिएन। कुनै दिन व्यापार गरेँ होला, कसरी नाफा कमाउँछु, कसरी पैसा मलाई आउँछ अनि मैले कसरी घर चलाउँछु, मेरो त्यो मात्रै धुन भयो। तर जब चेतना नेपाल संस्थामा आइसकेपछि चाहिँ हामीले आफ्ना लागि होइन, अब अरूका लागि पनि बाँच्नुपर्ने रहेछ र हामी मानव एउटा सामाजिक प्राणी भएकोले गर्दाखेरि समाजमा बसिसकेपछि हाम्रो समाजलाई सुन्दर समाज बनाउनु पर्ने रहेछ र जब समाज राष्ट्र सुन्दर हुन्छ अनि मात्रै हाम्रो देशको विकास हुन्छ भन्ने कुरामा हामी लागि परेका छौँ र मलाई त्यो भान भएको छ। अर्को दिव्य दृष्टि भनेको एउटा पुस्तक छ यहाँ। यो पुस्तकलाई मैले गहन तरिकाले अध्ययन गरेँ र यो पुस्तकभित्र हाम्रो देशलाई विकास, समृद्ध विकास बनाउनको लागि, लैजानको लागि चाहिँ हाम्रो भौतिक संरचनाको मात्र आवश्यकता नभएर मानवीय स्वस्थ शरीरको अति जरुरी छ, अति नै आवश्यकता छ भन्ने मैले यो पुस्तकबाट पनि पाएँ। र विशेष गरी यो पुस्तकभित्र मैले अध्ययन गर्दाखेरि त्यसभित्र 5वटा रणनीतिहरू अपनाइएको रहेछ र यी 5वटा रणनीतिहरूलाई हामी सरकारवालाहरू सबैले एकैसाथ लैजाने हो भने यो लागु औषध न्यून होइन निर्मूलै हुन्छ भन्ने हामी किटानका साथै भन्न सक्छौँ। तर सबै लागि पर्नु पर्यो। एउटा घर बनाउन त हामी सक्दैनौँ भने देशै गाउँै बनाउने एउटा व्यक्ति, एउटा संस्था, एउटा सरोकारवाला व्यक्तिको पहुँच पुग्दैन र हामी सबै लाग्यो भने जसरी पनि हुन्छ भन्ने अपेक्षा राख्दै मैले एउटा सानो गीत, यो सन्देशमूलक गीत नै छ। स्वर त खासै राम्रो छैन, जान्दिनँ पनि, या गाउँदा पनि अब मादल सादल च्याङचुङ हुँदाखेरि चाहिँ अलिकति रिसाउन पनि पाइन्छ, एकोहोरो गाउँदा स्यास्या पनि हुनसक्छ। तैपनि मैले एउटा सानो गीत लेखेर ल्याएको छु र सरले मलाई थोरै यस्तो व्यस्त समयमा पनि समय दिनुभयो, उहाँलाई विशेष धन्यवाद छ। म गीत प्रस्तुत गर्न गइरहेको छु। भेट।